भारतीय सीमा सुरक्षा बल एसएसबीले गोली हानी हत्या गरेका नेपाली गाेविन्द गौतमको राष्ट्रिय सम्मानका साथ अन्त्योष्टि गरिएको छ। कञ्चनपुरको दोदा नदी किनारमा गौतमको पार्थिव शरीरमा उनका पिता 72 वर्षीय खेमलाल गौतमले दागबत्ती दिनुभयो। गौतमको अन्त्येष्टि कार्यक्रममा कैलाली र कञ्चनपुरका हजारौं नागरिकले स्वतस्फूर्त सहभागिता जनाए। यसअघि धनगढी स्थित सेती अञ्चल अस्पतालबाट उनको शवयात्रा निकालिएको थियो। होली नमनाउने घोषणा गर्दै कैलाली र कञ्चनपुरका हजारौंले शवयात्रामा सहभागिता जनाए। सरकारले शहीद घोषणा गरिसकेका गौतमको सम्मानमा नेपाल प्रहरीले 11 तोपको सलामी दिएको छ। उनको शवयात्रा धनगढी, डोके बजार, चौराहा, त्रिनगर भन्सार हुँदै दोदा लगिएको थियो। उनको शव गृहनगर पुनर्वासमा श्रद्धाञ्जलीका लागि केही बेर राखिने भनिए पनि समय अभावका कारण सिधै दोदा नदी किनार लगियो। नेपाल भारत सीमाभन्दा निकै वर आनन्द बजारमा कलभर्ट राख्ने विषयमा सुरु भएको विवादले उग्र रूप लिँदा भारतीय एसएसबीले गत बिहिबार गौतमको गोली हानी हत्या गरेका थिए। हेर्दै गर्नुहोला हाम्रो TV. Thank you for watching. Drop a like, leave a comment and don't forget to subscribe. Till then, next video, take care and enjoy.